भोलि मलाई काजीले किन सम्झ्यो होला हौ? कसको काल आयो? भोलि नै तामझाम मिलाएर काजीको घर जानुपर्ने हो।
हो कुमार दाइले तिनजना भनेर आएको हो।
ए अँ भाइ, म पनि रेडी भएर आएको, तिमी पनि आएको हो?
हजुर,
अनि खोइ त अरू साथीहरू छैन?
अरू केटाहरू आएको छैन,
ए आउँदै रहेछ रविन भाइ पनि। ल ठिक छ, बाटोमा भेट्नु हो। अब खोइ त एकजना साधन सम्झी आउनु भएन?
खै आएन आज त ऊ।
किन नआएको त है?
खै के भयो कि?
अनि अस्ति त्यत्रो भनेको थियो मिटिङमा, किन नआएको त यार?
खै के भयो भयो?
मङ्गल भाइले पनि भेटेन?
भेट्नु भएन मैले नि।
ए ल ठिक छ। अब
ल हामी जाउँ न अब।
जाउँ न त दाइ।
ए भाइ एकछिन पख, के जानु अहिले नि, अरू गाउँले पनि पस्नुपर्छ नि त होइन? हामी मात्रै तिनजना के जानु, साधन सम्झी पनि आउनु सक्छ, अस्ति त्यत्रो भनेको छ।
हो
एकछिन गएर भन्ज्याङमा बस्नु न है, आउने बाटो सबैको त्यहीँ हो।
हुन्छ।
ल त त्यहीँ भेट गर्नु ल।
हतार हतार आएँ, टाढा पाखा रहेछ गाउँघर। गाउँलेहरूलाई काजीले नराम्रो गर्यो भन्छ। घर त मैले चिनेको छैन। जान्छु, गाउँलेहरूले भन्ला नि, जुन घर अगाडि आउँछ त्यही घरमा म छोडिदिन्छु भनिला नि गाउँलेहरूले। गाउँ त आइपुग्यो, घर एउटा यहाँ रहेछ, सोधी हेर्नु पऱ्यो यही घरमा। घरमा को छ? घरमा को छ?
को हो ठुल्ठुलो स्वर गर्दै आइरहेछ त मेरो घरमा?
म जोसुकै भए तपाईँले के मतलब? यो काजी घर कहाँनिर हो?
ए काजी म यो राजा, तिमी हो? सहरबाट आएको हो तिमी?
हो, ओहो काजी साहब दर्शन।
दर्शन दर्शन, तिमी आएछौ ठिकै भयो, गाउँलेहरूले मलाई नराम्रो गर्दै थियो। ल आऊ बस, भित्रतिर गएर आराम गरौँ।
ल केटा, आज अरू गाउँले नआए पनि हामी तिनजना मात्रै भए पनि गएर काजी घरमा काजीसँग कुरा गर्नुपर्छ।
हो, काजीको चम्चेलाई त थर्काउनै पर्छ।
अब
हो, तिनजना भएर नि हामी तिनजना भएर नि फर्काउनु पर्छ।
फर्काउनु पर्छ केटा। औ खोइ त अरू गाउँले नआउला जस्तो, एकछिन साधन सम्झाउने बाटो यहीँबाट हो, यहीँ बस्छु नि त है।
होला।
ल एकछिन बसेर गफसफ गर्दै गएको हामी आएपछि अनि हामी सबैजना सँगै जान्छौँ त है। बस्यौँ बस्यौँ अब। ल भाइ, त्यो पारी गाउँको गाउँलेहरू आओस् नआओस् हामीलाई मतलब भएन। अस्ति हामीले त्यत्रो मिटिङमा बोलायो, मिटिङमा पनि आएन। साधन सम्झी आएको थियो, अब साधन सम्झी पनि खोइ यत्रो बेर भइसक्यो, पर्खिँदा पर्खिँदा आएन होइन। उनीहरू नआए पनि हामी काजी घर गएर जसरी पनि आज कुरा गर्नुपर्छ है।
हो कुमार दाई, काजीको अगाडि त शिर झुकाएर होइन ठाडो पारेर बोल्ने छु।
त्यही त
हो, तिनजना भने हामी जानुपर्छ, डराउनु हुन्न।
हो,
तर गाउँलेहरू नआने हामी जानुपर्छ तिनजना भने।
जानु पऱ्यो नि त होइन। अस्ति अब खोइ गाउँलेहरूले यसरी धोका दिन्छ भने अब अस्ति त्यत्रो खोइ आज साधन समितिलाई भनेर पठायो, खोइ त आयो।
हो।
काजी देखेर डराएर भाइ भएन त, नभए त आउँथ्यो होला नि, त्यत्रो बेर त आउँथेन त। त्यत्रो सल्लाह गर्दाखेरि त्यत्रो नबनाने बनायो, चारजना बसेर त्यत्रो मिटिङ पनि गरे हो, खोइ त आयो अहिले।
हो ल होइन भने ढिलो केलाई गर्नु, जाउँ न कुमार दाइ।
ल जाउँ न त जाउँ, त्यसो भए होइन टाइम पनि धेरै भइसक्यो। अब मेरो नि फेरि मैले उहाँ पुगेर फर्केर माछालाई चारो हाल्ने काम छ।
जाउँ न त, जाउँ ल।
ल जाउँ जाउँ केटा। ल केटा, काजी घर आइपुग्नु लाग्यो केटा, डराउनु डर छैन नि?
दाइ डर आएन। म नि डर खाइनँ दाइ।
ल केटा, डराउनु नि हुन्न। घरमा को छ? ओ काजी,
किन बस्छ काजी भित्रको भित्र, बाहिर निक्ली।
ओइ काजी, बाहिर निस्क्यो भने सुनेन?
ढोका त खुल्लै छ। ओ काजी बाहिर निक्ली।
के भयो? अत्याचार गर्न को आयो मेरो घरमा फेरि आज? के हो, के काम ल्यायो तिमीहरू? ल दुईटा साथीहरू त भाग्यो तिम्रो, के कारणले आइस् तिमी यहाँ हाम्रो घरमा?
केटाहरू त दुईजना बाघ्यो त, मैले अब के कुरा गर्नु होला? कुरा केही पनि होइन काजी साहब, अनि काम नगरेको आशै हामी 4-5 दिन भयो, अनि काम कता गर्ने हो भनेर सोध्न आएको थिएँ कि।
ए कामको बारेमा सोध्दा हो? अनि तिमीहरू त ठुल्ठुलो कुरा गरिरहेको थियो, ठुल्ठुलो स्वरले बोलिरहेको थियो, यसरी नै कामको बारेमा भन्नु आउँछ?
होइन, उहाँ केटाहरू उहाँ दाजुलाई देखेर पनि भाग्नु भयो होला, तर्सेर एका चाहिँ। अब समाउँछु केटाहरूलाई।
ए ल ठिक छ, भोलिदेखि तिमीहरू काममा आउनु पऱ्यो, तिमीहरूलाई म काम दिन्छु, काम पुगेन होइन?
ल ल काजी साहब, ल भोलिदेखि हामी काममा आउँछ नि त्यसो भए है।
हुन्छ
म त्यति भेट्नु भनेर आएको थियो, केटाहरू पनि गइहाल्यो, म पनि जान्छु है त काजी साहब।
ल राम्ररी जाऊ।
यही हो काजी साहब गाउँलेहरू।
हो गाउँलेहरू यही हो।
अहिले नै यिनीहरू म देखेर तर्सेर भाग्यो, झन् मेरो रूप देख्यो भने के होला?
हो त्यसकै लागि हो मैले तिमीलाई सहरबाट बोलाएको, यिनीहरूले मलाई अन्याय र अत्याचार गर्यो, त्यही भएर त तिमी बोलाएको नि राजा डन।
अब म यिनीहरूलाई म असली रूप देखाउने छु काजी साहब।
ल ल ठिक छ, यस्तै मान्छे चाहियो मलाई, यिनीहरूलाई टलाउनु पर्छ। आज तिनजना मात्रै आयो यिनीहरू, भोलि पर्सि अझै गाउँले उठ्नु सक्छ, यिनीहरू सबै आउनु सक्छ, त्यही भएर तिमीलाई मैले बोलाएको। ठिक छ
ल यिनीहरूलाई म मेरो असली रूप देखाउने छु।
ल ठिक छ डन, अब अहिले जाउँ हामी राजा भित्रतिरै।
को बस
काजीको डरले हामी दुईजना ठोकिन आइपुगेको यहाँ त।
ओ मङ्गले साथीको रहेछ। कुमार दाइले हामीलाई के सोच्यो होला?
ए जेसुकै छोडोस्, काजीको डरमा हामी भाग्यो।
ओ हामी दुईजना भाग्न त भाग्यो, कुमार दाइलाई काजीले के गर्यो होला?
जेसुकै गरोस्, हाम्रो त आँगनमा खुट्टा टेक्नु सकेन, जेसुकै होस्।
जाउँ त्यसो भए।
आज यिनीहरूले मलाई काजीको अगाडि यस्तो विश्वासघात गर्यो, बस यिनीहरू यही बाटो त आउँछैन।
ओहो हामीलाई कुमार दाइले के सोच्ने होला?
खै साथी के गर्ने हो अब?
अनि भाइहरू तिमीहरू थाक्यो होला है, पानी तिर्खा लाग्छ?
ला छ, खाइदिउँ न।
तिमीहरू पानी खाने हो?
आया
पानी खायो भाइ हो, प्यास मेट्यो?
सरी दाइ,
सरी दाई, हामीले गल्ती गरिहाले, अब माफ पाउँ।
तिमीहरूको हिम्मतलाई चाहिँ छ नि भाइहरू, मैले माने कि तिमीहरूको हिम्मतलाई चाहिँ होइन, त्यो गाउँलेलाई कदर गर्नुपर्छ।
एकचोटिको लागि।
ठिक रहेछ, तिमीहरूले गाउँलेलाई पर्दाखेरि आफ्नो ज्यान दिन्छ भनेको थियो नि, आज प्रुफ देखायो होइन। ल ठिक छ।
खोइ दाइ हिम्मत त गरेर गएको, काजी देख्ने बित्तिकै हिम्मतै भाग्यो मेरो त।
अनि दाई त्यो काजी घरमा चाहिँ को मान्छे हो त? अनि त्यो पुरै कपाल यति लामो लामो छ,
चिनेन तिमीहरूले?
चिन्नु भएन मैले।
हामी
तिमीहरू भाग्नुपर्ने कारण के थियो त्यहाँ गएर? तिमीहरूले मलाई छोडेर आयो, तिमीहरूलाई मेरो अलिकति वास्ता आएन?
आउन त आएको दाइ, अब के गर्नु?
के गर्नु, भाग्नु पर्ने कारण के काम बिगारेको छ तिमीहरूले? तिमीहरू कुरा गरौँ भने कि भाग्नु भने गयो, त्यत्रो आश गरेर त्यत्रो मिटिङ गरेर तिमीहरूले मेरो विरोध गर्नु खोजेको रहेछ होइन?
त्यस्तो त होइन दाइ, अब हामीबाट एकचोटि गल्ती भइसक्यो।
गल्ती भयो, तिमीहरूले आज एउटा गल्ती गर्यो, भोलि अर्को गल्ती गर्यो, त्यो तिमीहरूलाई म गल्तीपछि नै माफी गर्नु हो? तिमीहरूले मलाई त्यत्रो आश देखाएर यस्तो विश्वास गरेपछि तिमीहरूलाई कसरी मैले माफी दिउँ?
अब हुन त हो दाइ, अब के गर्नु, अब यस्तै भइहाल्यो। काजीसँग बोल्ने आँट पनि आएन, त्यही भएर हामी भागेर अब आइहाल्यौँ।
ल मलाई अरू कुरा थाहा छैन, तिमीहरू भाग्यौ भाग्यौ के भयो भएन, भोलिदेखि काजीले काममा आउने भनेर कुरा राखेर आएको छु मैले, भोलिदेखि काममा जान आउने है केटा।
हुन्छ दाई,
हुन्छ दाइ।
ल अहिले आफ्नो आफ्नो बाटो लाग्दा हुन्छ भाइहरू। ल ल त
हुन्छ।
आइया मङ्गले साथी, कुमार दाइले नराम्रोसँगले हान्यो नि हामीलाई।
त्यही त भने मेरो नि कम साह्रो हानेन गालामै,
भोलि त अब काजी साहबले काम गर्न आउनु भने हो क्यारे,
त्यही भने
अब जानुपर्छ भोलिदेखि काममा अब काजी साहबको।
चाबी लगाएर अब कामतिर जानु पर्ला, केटाहरू पनि रेडी भयो होला। काजी घर गएर काजीलाई थर कामतिर बोलाउँछ है। यस्तै छ अब के गर्नु, काममा जानु पर्यो, केटाहरू पनि आयो होला।
गल्ती नगर्दा गरिहाल्यो, काम त गर्न पर्यो काजी साहबको। उफ, काम त गर्नु पर्यो, थाके पनि अब झार्नु पर्यो, अब फेरि अब लिन जानु पर्यो। अब बिस्तारै बिस्तारै थाके पनि।
ओहो, खाना पकाउ भनेको ग्यास पनि सकिया रहेछ। आज के हो, खाना नखाने हो क्या हो राजा?
गाउँलेलाई फोन गरेर भनौँ न ग्यास ल्याउनु भनेर।
ए म फोन गरिहाल्छु ल, तत्कालै अहिले नै फोन गरेर म गाउँलेलाई मगाउनु पऱ्यो ग्यास। छिटो मिठो खाना त खानुपर्छ जसरी भए पनि।
खानुपर्छ काई साहब, खाना खाएन भने त बाँच्न सक्दैन हो।
ल ल राजा, म फोन गरेर भनिहाल्छु।
ओहो मङ्गल भाइ, तिमी भेट्नु भनेर आएको म भेटिहालेँ बाटोमा होइन। मलाई फोन गरेर काजी साहबले तल काजी साहबको सिलिन्डर आएको छ अरे चौतारामा, अनि लिएर घरसम्म पुऱ्याइदियो भनेको छ है।
म नि काममा भनेर हिँडेको थिएँ, अब ल हुन्छ
ल भाइ ल ल गएर आउन त काममा छिटो है।
हुन्छ हुन्छ। ल ग्यास काजी साहबले त भन्नुभयो, कुमार दाइले त भन्नुभयो, अनि के अरे काम थियो, अब ग्यास जहाँ भने लगिदिएर दिनु पऱ्यो काजी साहबलाई। ए ग्यास अब लगिदिनु पऱ्यो। अब छिटो पुऱ्याएर जानु पऱ्यो, उता नि काम छ मेरो। काजी साहब, काजी साहब ग्यास ल्याइदिनु भएको मैले, मेरो नि हप्ता काम छ, उता नि काम छ मेरो, म गइहाल्नु पऱ्यो।
के भयो? ए ल ल, ग्यास लिएर आइस। ल ल ल, ग्यास लिएर आएछ, भित्र लानु पर्यो। अब खाना पकाएर खानुपर्छ होइन।
ओहो मङ्गल भाइ, म तिमीलाई भेट्नु भनेर आएको थियो, काजी साहबले फोन गरेको थियो आज बारी फाल्नु पर्ने छ अरे, रविन भाइ तिमी गइदियो, म नभ्याउने भयो है, म बजार जानुपर्ने भयो।
ल ल ल ल भाइ, मेरो नि काम छैन, म हामी जान्छौँ होइन भने।
ए ल ल भाइ ल काममा जाऊ है त।
ल ल रबिन भाइ नि बोलाएर लान्छु म।
ल ल ल ल।
ल साथी, काजीको खेत त यही हो, अब यही त होला नि होइन, अब फाल्ने अब केही काम गर्ने भने यही होला।
फानौँ न त्यसो भए अब।
ल साथी।
लु राजा, फर्स्ट दिनमै तिमी देखेपछि त गाउँलेहरू सबै आँट्यो त।
त्यति त हुनु परिहाल्यो नि काई साहब, गुन्डाको महत्वै हुँदैन नि त्यति नभए त।
गुन्डाको महत्त्व त हुन्छ कि राजा, त्यही भएर त मैले तिमीलाई बोलाएको त सहरबाट। मलाई अन्याय अत्याचार गरेर तिमीलाई त्यतिकै बोलाएर मैले।
हो काई साहब,
हो, तिमीले ठिकै गर्दैछौ। तिमी देखेर फर्स्ट दिन त केटाहरू आँट्यो भने झन् पछि पछि त के होला केटाहरू।
अझै देख्नेछ यो गाउँलेहरूले मेरो असली रूप।
देख्नुपर्छ, देखाउनुपर्छ, त्यो गाउँलेहरूलाई देखाउनुपर्छ, जे भए पनि गर्नुपर्छ तिमीले। त्यही भएर मैले तिमीलाई सहरबाट बोलाएको।
त्यही भएर त आएको नि काई साहब म यो गाउँमा। अझै म यो गाउँलाई म देखाउने छु मेरो असली रूप।
ठिक छ राजा, मैले तिमीलाई त्यही भएर बोलाएको। अहिले मेरो काम छ, मैले फोन गरेको थिएँ, कुमारलाई हिजोको काम कस्तो भयो भनेर ठिक ठिकै भयो अरे। आज फेरि खेत फाल्ने काम थियो, त्यही भएर मैले बोलाइरहेको छु गाउँलेहरूलाई खेत फाल्नको लागि। बिहानै आयो कि आएन होला, म हेर्नुपर्ने जानुपर्ने काम थियो। तिमी जाने कि नजाने?
म त नजाउँ होला काजी साहब, मेरो ज्यानहरू पनि दुखिरहेको छ, अलिक थाकिरहेको छ, म पछि नै जान्छु।
किन खेततिर घुम्न नजाने र?
नजाने म काजी साहब।
ल ठिक छ, अब म त जानु पऱ्यो। गाउँलेहरू काम गर्न आएको छ कि आएको छैन बोलाएको थिएँ, आएन भने तिनीहरूको फेरि करम खुस्काउनुपर्छ, त्यही भएर म जान्छु खेततिर। बस्दै गर्ने तिमी घरतिरै?
म घरतिरै बस्छु काजी साहब।
ल बस्दै गरेर म लागेँ है।
हस्।
काजी साहब आउँछ भनेको थिएँ त, आएन अहिलेसम्म नै। खोइ के भयो?
ल ठिक छ, केटाहरू काममा आएछ, खुसी लाग्यो।
आउनु पर्छ।
ए केटाहरू काम गरिरहेछौ, दुईजना मात्रै हो काम गर्ने, अरू आएन गाउँलेहरू?
छैन,
आएन अरू त।
ए के भयो त अनि गाउँ कुमार भन्ने कहाँ गयो, अरू गाउँलेहरू कहाँ गयो? तिमीहरू दुईजना मात्रै आएको, सक्छ दुईजनाले यत्रो फाल्न? अनि कहाँ गयो कुमार भन्ने मान्छे, किन आएन राजा?
व्रत बुढी चाहिँ बस्यो अरे, त्यही भएर कुमार आउनु भएन।
ए त्यसको बुढीलाई मात्रै तीज लाग्यो रे, अरूलाई तीज लाग्दैन? तिमीहरूलाई तीज नलाग्ने त्यसलाई मात्रै तीज लाग्ने, त्यसको बुढी मात्रै व्रत बस्नुपर्ने, अरू चाहिँ व्रत बस्नु पर्दैन र?
खोइ त्यो त अब हामीलाई पनि थाहा भएन।
ल ठिक छ, काम गरेर सघाउँछ नि दुईजनाले हो। ल राम्ररी काम गर केटा हो, म पनि अब लाग्छ, अब घरतिर काम छ, फेरि डन राजा अब लागेन म।
हुन्छ।
काम राम्ररी गर्नु तिमीहरू, यो फाल्न सघाउनु। ल अहिले म गएँ।
अनि साथी, हामी अब यत्रो काम गरिसक्यो साथी, अरू गाउँले नआए नि, तर अब खाना चाहिँ अब काजीले दिन्छ कि हामी घरमै खान जाने हो साथी?
खोइ त्यो त थाहा भएन साथी, अब घर घरमै जानुपर्छ खानुको लागि त। अब
यत्रो काम गरिसक्यो, अरू गाउँलेहरू पनि कोही आएन, हामी दुईजना चाहिँ भयो।
आज अब त्यस्तै भयो, अर्को बाध्य होला नि त साथीहरू पनि। आफूले अति नै थाक्यो, अब एकछिन बस्नु पर्यो, कति काम गरौँ, बसेरै कुरा गरौँ न एकछिन।
बस्नु पर्छ साथी, एकछिन बस्नु, अब कति गर्नु,
अब काजीले धेरै सताउनुसम्म नि धेरै सतायो।
धेरै सतायो साथी, अब पर्ने अब हामीलाई पनि खाने
अब यस्तै हो, अब के गर्नु, काजीको काम नगरी त अब हामीलाई खानै पच्दैन, के गर्नु
हुन त हो साथी। अब यति यति भन्नु हामीलाई लाउनु नहुने काम। हिजो म नि ग्यास लिनु गएको अहिलेसम्म हतार हतार गरेर म यताको काम नि भ्याउनु आएको।
साथी, काम त अब गर्नै परिहाल्यो नि।
साथी, अब बिहानभरि खाने, अब बिहानभरि यत्रो खानिसक्यो, अब के गर्नु, अब यताउता गर्नै पर्छ। त्यसो भन्दाखेरि के गर्ने हो काजीले, त्यही भएर अब खाने हो साथी, त्यसो गरेर खानु।
अब
अब खाना खानु जानु पऱ्यो हामी घरमा, अब एकछिन खाने अनि जाउँ।
एकछिन खानु अब, अनि त्यसपछि जाउँला नि, कुरा पनि गरिहाल्यो, बसेर एकछिन अब काम गरौँ एकछिन, अनि त्यसपछि खाना खान जाउँला।
साथी, अब के गर्नु।
ओहो काजी साहब पनि धेरै भयो, एकैछिनमा आउँछु भनेर गएको थियो, आएन त।
ओहो राजा, तिमी अहिलेसम्म बाहिर छौ?
काजी साहब म बाहिरै छु।
म खेत पुगेर आएको, केटाहरू पुरै काम गरिरहेको छ, दुईजना मात्रै रहेछ आज। कुनैलाई तीज लाग्यो रे, कता के भयो रे, व्रत बस्यो रे, बुढी जानुपर्ने रे, दुईजना मात्रै रहेछ काम गर्ने केटाहरू आज।
कसलाई तीज लागेछ हौ यसरी?
ए गाउँको त्यो कुमार भन्ने मान्छे काम गर्न बोलाएको थिएँ, तीज लाग्यो रे, यता रे उता रे, व्रतको सामान लिनलाई बजार जानुपर्ने रे भन्ने कुरा भयो। दुईजना केटाहरूले काम गरिरहेको रहेछ, अनि म हेरेर पनि छिटै फर्केँ।
काजीको काम गर्न नआएर तिनीहरूलाई तीज लागिरहेछ होइन, तिनीहरूलाई पख।
नमस्कार।
नमस्कार।
सबैले हाम्रो भिडियो हेर्नुभयो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। खासै हाम्रो भिडियो चाहिँ राम्रो छैन, तपाईँहरूलाई राम्रो पनि लागेन होला, किनकि हाम्रो भिडियो चाहिँ मोबाइलबाटै सुट हुन्छ, मोबाइलबाटै रेकर्ड हुन्छ र मोबाइलबाटै एडिट भएर हाम्रो भिडियो अपडेट हुन्छ। अनि खासै हामी लामो भिडियो पनि बनाउन सक्दैनौँ, साथीहरू पनि भर्खर भर्खर सिक्न नयाँ नयाँ छ, त्यही भएर हाम्रो भिडियो चाहिँ अलि राम्रो भइरहेन। तैपनि हामी प्र्याक्टिस प्रयास गर्दैछौँ।
कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो आफ्नो युट्युब च्यानल हो, हाम्रो भिडियो निरन्तर आइरहनेछ। हजुरहरूले माया गर्दै जानुभयो भने हामी अझै पनि राम्रो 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 बनाउँदै जानेछौँ। अझैसम्म हाम्रो भिडियो चाहिँ अलि हामी सिक्लडै छौँ, बनाउन जानेको छैनौँ, किनकि हामी भर्खर भर्खर भिडियो बनाउँदैछौँ त, त्यही भएर हामी भिडियो राम्रो अलि भइरहेको छैन। हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि यदि मन पर्नु भयो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू सबैले प्रतिक्रिया दिएर हामीलाई माया प्रेरणा दिएर हौसला बढाएर अगाडि बढाउन हौसला दिनु होला भन्न चाहन्छु। र यस्तै यस्तै हो, हाम्रो भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गरिदिनु होला भन्न चाहे। हस् त, धन्यवाद, thank you.